नमस्कार। म आज हजुरहरू समक्ष श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको दोस्रो भागमा उल्लेखित कस्तो किसिमको व्यक्तिलाई भागवत प्रेमी, भागवत भक्त भनिन्छ भन्ने बारेमा केही कुरा चाहिँ निवेदन चाहिँ गर्दैछु। राजा निमिले राजा ऋषभदेव का 9 जना सन्यासी छोराहरू, उनीहरू राजा निमिले आयोजना गरेको विदेह राज्यमा यज्ञमा चाहिँ यी ऋषिहरूको उपस्थित भयो र निमिले यी योगेश्वरहरूलाई कस्तो व्यक्तिलाई उत्तम भागवत प्रेमी, भागवत भक्त भन्नुपर्दछ भन्ने प्रश्न उहाँले सोध्नुभयो र यी 9 जना पहिलेका राजा ऋषभदेवका छोरा हरिले यसको चाहिँ नि उत्तर विदेहका राजा निमिलाई चाहिँ नि यसरी चाहिँ नि दिनुभयो। मतलब उहाँको भनाइअनुसार जो व्यक्तिले सबै प्राणीहरूलाई भगवानको रूपमा चाहिँ नि जो देख्दछ अथवा श्री कृष्णको रूपमा चाहिँ नि यसरी चाहिँ सबैलाई चाहिँ नि देखेको हुन्छ, त्यस्तो किसिमको व्यक्तिलाई उत्तम खालको भगवत प्रेमी वा भागवत भक्त भनेर चाहिँ नि भन्नु चाहिँ नि पर्दछ भन्ने कुरो राजालाई योगेश्वर अथवा ऋषि हरिले चाहिँ नि भन्नु चाहिँ नि भयो। त त्यसरी उत्तम खालको भागवत प्रेमी अथवा भागवत भक्त हुँदाखेरिमा त्यो अनुरूपको आचरण पनि त्यो प्राणीमा चाहिँ नि हुनु चाहिँ पर्दछ। सबैलाई भगवान श्री कृष्णको रूपमा अथवा देवताको रूपमा पुज्ने, मान्ने र कृष्ण भावना भाविता उनीहरूमा चाहिँ हुनु पर्यो। कृष्ण भावना भाविता भन्नाले चाहिँ 24 घण्टा प्रत्येक दिनको भगवान श्री कृष्णको कीर्ति, लीला, उहाँले गर्नुभएको चाहिँ अद्भुत कार्यहरू, बदमास मान्छेहरूलाई ठिक ठाउँमा ल्याउनको लागि हिंसा चाहिँ नगर्ने, परोपकारी बन्ने, अरूलाई चाहिँ दुःख भएको समयमा चाहिँ सक्दो मद्दत गर्ने, परमार्थ प्राप्तिको लागि चाहिँ काम गर्ने। परमार्थ प्राप्ति भन्नाले चाहिँ नि कृष्ण भावना भावित पुरै रूपमा भएपछि भगवानको धाममा, भगवान कृष्णको धाममा चाहिँ उहाँ उसको त्यो प्राणी मतलब निधन पश्चात जाने काम हुन्छ। र जबसम्म चाहिँ नि मनुष्यले गर्ने अब जस्ता नराम्रो किसिमको काम चाहिँ नि ईश्वरको धाममा चाहिँ नि त्यस्ता व्यक्तिले गर्दैनन्, तबसम्म उनीहरू चाहिँ नि यो धरतीमा फेरि जन्म लिएर चाहिँ नि आउनु चाहिँ नि पर्दैन। त त्यस्तो किसिमको परमार्थ अथवा हंसरूप अथवा तत्त्वज्ञान प्राप्त गरेर चाहिँ नि वैकुण्ठवासमा भगवान श्रीकृष्ण रहनुहुने धाममा चाहिँ त्यस्ता व्यक्तिले रहनु चाहिँ पाउँदछन्। यति भन्दै मेरो यो छोटो भिडियो यहीँ अन्त्य गर्दछु।